दर्शकवृन्द, यस्तो ड्रेस लगाएर सदरमुकाम खलङ्गामा हिँडेपछि अधिकांशलाई को हुन् भन्ने लागेको थियो, तर उनीहरू हुन् राष्ट्रिय सेवा दलका विद्यार्थीहरू।
हामी पाइप जलाएर लगाएको।
किन यो ड्रेस किन लगाएको?
यो ड्रेस अनि राष्ट्रिय सेवाले।
सर, हामी तालिम
तालिम गर्नलाई?
युवाहरूलाई।
के तालिम?
एनसिसी तालिम।
एनसिसी।
ए, कुन कुन विद्यालयमा पढ्ने
हामी शिव माध्यमिक विद्यालय।
हो?
शिव महावीर।
यिनीहरूको राष्ट्रिय सेवा दलको यो अन्तिम अन्तिम हुँदैछ। अब यिनीहरूको 21 दिन पर्सिदेखि कोलपुरमा छ, त्यही भएर आज ब्यारेक अवलोकन सबै गरेर मालिका मन्दिर दर्शन गरेर अनि त्यहाँबाट
कस्तो खालको ट्रेनिङहरू हुन्छ विद्यार्थीहरूलाई?
यो राष्ट्रिय सेवा दल पुरै आर्मीहरूले सिक्ने सबै कुराहरू, ड्रिलहरू सबै।
कतिजना विद्यार्थी छन्?
36 जना, 18 केटा 18 केटी।
यो कुन विद्यालयको?
हाम्रो शिव मावि कालीगाउँ।
ए, कति महिना भयो उनीहरूलाई तालिम गराउन लागेको?
यो 100 दिनको कार्यक्रम हो।
हजुर।
79 दिन विद्यालयमा, 21 दिन कोलपुरमा।
ए, भनेपछि उनीहरूले चाहिँ यो तालिम अवधिभर के कस्ता कुराहरू चाहिँ सिक्छन्?
तालिम अवधिभर अनुशासन हुने, त्यसपछि हिँड्ने, समूहमा काम गर्ने, कोअपरेसन, एकअर्कामा सहयोग गर्ने, त्यस्तो किसिमका विकास हुन्छ विद्यार्थीहरूमा।
हजुर, अनि विद्यार्थीहरूको भनाइ के छ यसमा?
विद्यार्थीहरू एकदमै खुसी छन्, हर्षित छन्। अब झन् कोलपुर जाने उहाँ भनेपछि उहाँ के हुन्छ, 10वटा जिल्लाको हुन्छ क्याम्पिङ, अनि त्यहाँ यिनीहरूको भलिबल सबै गेमहरू हुन्छ, जसले जित्छ अनि त्यसले।
हजुर। जस्तो अब यो बजारभित्र अहिले यो ड्रेस लगाएर हिँड्दाखेरि धेरै मान्छेहरूले के हो कसो हो भनेर चाहिँ झुक्किएको अवस्था छ, खास के भनिदिने उहाँहरूलाई चाहिँ?
धेरैले चाहिँ मलाई पनि धेरैले सोध्नुभयो, मैले चाहिँ सोधे जतिलाई भने कतिले त नयाँ आर्मी पनि तालिम होला भन्ने पनि भयो। उहाँलाई चाहिँ राष्ट्रिय सेवा दल भनेको नेपाल आर्मीले नेपाल सरकारकै लगानीमा हो यो कार्यक्रम। नेपाल आर्मीले कुनै सङ्कट पर्यो, देशमा ठुलो विपद आयो भनेपछि यिनीहरूलाई प्रयोग गरेर अनि त्यो सहयोग गर्न सक्छ।
भनेपछि अब यिनीहरू राष्टिय सेवा दलका विद्यार्थी भए, स्वयंसेवकहरू।
स्वयंसेवकहरू
अनि जस्तो जिल्लामा कहिलेकाहीँ विपद त्यस्तो खालको आयो भने पनि उनीहरू पहिचान हुन सक्छन्।
भयो भने यिनीहरूलाई परिचालन हुन सक्ने। यदि यिनीहरूले अब भर्ती हुन चाहे, उमेर पुग्यो भनेपछि 50% यिनीहरूलाई प्रायोरिटी।
ए, अनि जस्तो तपाईँ अब त्यो विद्यालयको शिक्षक हुनुहुन्छ, तपाईँ स्रोत शिक्षक हो, समन्वय शिक्षक, कस्तो लागिरहेछ विद्यार्थीहरूको?
समन्वय शिक्षक एकदम राम्रो छ। विद्यार्थीमा लगनशील हुने, दैनिक अब उपस्थिति कुराहरू हरेक कुरामा वृद्धि गराउँछ यसले विद्यालयमा।
हुन्छ, धन्यवाद।
ल।